सर्वप्रथम सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो व्यक्तिगत तौरले जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। मङ्गोल मन, मङ्गोल तन, मङ्गोल भावना, मङ्गोल चाहना मिलिसकेपछि जस्तो सुकै कठिन परिस्थिति पनि, चुनौतीपूर्ण घडीहरू पनि सजिलै प्रकारले समाधान गरेर सजिलै प्रकारले चाहिँ त्यसलाई चाहिँ समाधान गरेर अगाडि जान सकिन्छ। कुनै पनि चुनौतीहरूले, कुनै पनि समस्याले, कुनै पनि अप्ठ्यारा परिस्थितिहरूले रोक्न सक्दैन, छेक्न सक्दैन भन्ने ज्वलन्त उदाहरण आज हामीले देखिसकेका छौँ। उदाहरणको रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूको अधुरा रहेका सपनाहरूमध्ये यो एउटा मंगोल म्युजियम सन्दकपुर इलाम बाँकी रहेको थियो। यो पुरा गरिसकेपछि उहाँको अधुरा रहेका सपनाहरू 90% हामीले पुरा गरिसकेको ठहरिनेछ। र यस भेगमा महामानव डाक्टर गोपाल गुरुङज्यूको प्रत्येक पाइलाहरूमा, प्रत्येक घरमा, कुना कान्दरामा, प्रत्येक न्याय खोज्नु भएको थियो। मानबहादुर राईजीले न्याय खोजिराख्नु भएको थियो, वीरेन गुरुङ लामाजीले न्याय खोजिराख्नु भएको थियो। हामीले कसैलाई न्याय गरिसकेपछि मात्रै हामीलाई पनि न्याय हुन्छ र हामीले कसैलाई अन्याय गऱ्यौँ भने हामीलाई पनि अन्याय हुन्छ। यस कारणले म यहाँको वन पाखाले सुन्ने गरी, यहाँको डाँडा पाखाले सुन्ने गरी, खोल्सा खोल्सी र नदी नालाले सुन्ने गरी, यो प्रकृतिको आवाज भएको कारणले, सत्यको आवाज भएको कारणले, अस्तित्वसँग जोडिएको आवाज भएको कारणले म नारा लगाउँछु। तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहून् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरूले अमर रहून् भनिदिनुहोस्। र मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहून् भनेर चाहिँ मलाई सहयोग गरिदिनु पर्ने हुन्छ। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन।